गण्डकी प्रदेश प्रहरी प्रमुख डिआइजी विनोद शर्मा घिमिरेले आपराधिक क्रियाकलापमा प्रविधिको प्रयोग बढ्न थालेको भन्दै प्रहरी पनि प्रविधिप्रति चनाखो बन्नुपर्ने बताउनु भएको छ। मंगलबार जिल्ला प्रहरी कार्यालय लमजुङको नवनिर्मित भवनको शिलान्यास गर्दै डिआइजी शर्माले आपराधिक क्रियाकलापमा नयाँपन आएसँगै अनुसन्धानमा जटिलता थपिएको उल्लेख गर्नुभयो। उहाँले जसरी अपराधमा नयाँपन थपिएको छ त्यसरी नै समय अनुकूल प्रविधिको आत्मसात गर्न प्रहरी सक्षम बन्नुपर्नेमा जोड दिनुभयो।
अहिले अलिकति अब नयाँपन आएको छ, अपराधको शैलीमा पनि परिवर्तन भएको छ, प्रविधिको परिवर्तन भएको छ, अपराधमा प्रविधिको प्रयोग भएको छ, हुने गर्दछ। त्यस कारणले गर्दा अलिकति हामीलाई यो अपराध अनुसन्धान र नियन्त्रणमा अलिकति जटिलताहरू थपिएको छ। अब प्रहरीले पनि आफूलाई पनि समय अनुसार समय अनुकूल हुने गरेर यो प्रविधिहरूको आत्मसात गर्न आवश्यक छ, प्रविधिमा जोड दिनुपर्छ।
नवनिर्मित उक्त भवन निर्माणका लागि नेपाल सरकारले 4 करोड 23 लाख 10 हजार रुपियाँ विनियोजन गरेको छ। नवनिर्मित सो भवन अन्तर्गत एक ब्यारेक, एक मेस, दुईवटा सिनियर अधिकृत क्वार्टर र हिरासत कक्ष निर्माण हुने जिल्ला प्रहरी कार्यालय लमजुङका प्रमुख डिएसपी रविन्द्रमान गुरुङले बताउनुभयो। भवन निर्माणका लागि ब्राइट मल्टी कन्स्ट्रक्सन प्राली पोखरी चौर काभ्रे र जिल्ला प्रहरी कार्यालयबीच गत मक्सिर 11मा सम्झौता भई भवन निर्माण कार्य अघि बढाइएको हो। उक्त भवन आगामी 2077 साल मक्सिर 10 गते निर्माण सम्पन्न गर्ने गरी काम अघि बढेको निर्माण पक्षले जनाएको छ। भवन निर्माणसँगै जनतालाई सरल र सहज तवरबाट सेवा दिन सकिने अपेक्षा रहेको डिएसपी गुरुङले बताउनुभयो।